नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश। राम्रो सन्देशको साथमा छु म अरविन्द्र गौतम। आज श्रावणको शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमा पनि भन्दछन् र रक्षाबन्धन बाँड्ने दिन पनि हो आज। आज हामी यो रक्षाबन्धन अर्थात् जनै पूर्णिमाको दिनमा बनेपा नगरपालिका वडा नम्बर 6 मा रहेको यो गोसाई थानमा आइपुगेका छौँ। गोसाई थानबाट म प्रत्यक्ष रिपोर्टिङ गर्नका लागि यहाँ आइपुगेको छु। तपाईँहरूलाई एउटा जानकारी दिउँ। सबभन्दा पहिला बनेपा नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष सच्चिदानन्द केसीले एउटा विज्ञप्ति जारी गर्दै धार्मिक स्थल यो जुन गोसाइथान धार्मिक स्थललाई चाहिँ आज यो पूर्णिमाको अवसरमा र अरू बेला पनि यो भिडभाड हुने ठाउँलाई चाहिँ निषेध गरेर यहाँ भिडभाड नगरिदिनु, कुइचो नगरिदिनु, यो बन्द गरिदिनु भनेको अवस्थामा पनि यहाँहरू भक्तजनहरू आउन छोड्नु भएको छैन। यहाँनिर भक्तजनहरूको निकै भिडभाड देखिन्छ। आज यो गोसाइथान हो यो। आज श्रावणको शुक्ल पूर्णिमा अर्थात् यो जनाई पूर्णिमा र रक्षाबन्धन बाँध्ने दिन पनि भन्दछन् आज। त्यो अवस्थामा यहाँनिर धेरै भक्तजनहरू आएर धार्मिक एउटा आस्था बोकेकाहरू व्यक्ति मान्छेहरू भक्तजनहरू आएर धर्म गर्दै हुनुहुन्छ। यहाँनिर यो धर्म आज विशेष गरी यो हिन्दूहरूको र यो ब्राह्मण जैसीहरूको पर्व पनि भन्दछन् यसलाई। आज ब्राह्मण र जैसीहरूले यो वर्षका लागि चाहिने आज जनाइ फेर्ने र यो जनाइ फेर्नका लागि यहाँनिर धार्मिक गुरुहरू भट्टामा आएर यो गुरुहरूले मन्त्र उच्चारण गरेर मन्त्र जपेर दिएको जुन जनाइ आज लाएर एक वर्षसम्मका लागि लिएर गएर त्यही जनाइलाई फेर्ने गरिन्छ। त्यसका लागि धेरै भक्तजनहरू धार्मिक स्थलमा आउने गर्दछन्। त्यही हिसाबले नै आज बनेपा नगरपालिकाको यो गोसाइथानमा अरू बेला जसरी नै यो जुन आज श्रावणको शुक्ल पूर्णिमाको दिन आज जनाइ लाउनका लागि धेरै भक्तजनहरू आइरहनु भएको छ। आज विशेष त साउन महिनाको सोमबार पनि हो। आज यो सोमबारले गर्दा पनि धेरै महिलाहरूको पनि उत्तिकै उत्साहजनक यो मन्दिरमा आउने देखिएको छ। यति बेला महिलाहरू पनि उत्तिकै सहभागिता देखिएको छ। यो जुन धार्मिक स्थलमा यो भक्तजनहरू यसरी महिलाहरू पनि धेरै मात्रामा आइरहनु भएको छ। यो कोरोना भाइरसको महामारीका कारण पशुपति क्षेत्र पनि यति बेला बन्द अवस्थामा छ भने यहाँबाट मैले यो देखाइरहेको छु। यो वडा नम्बर 6 का अध्यक्ष सच्चिदानन्द केसीले एउटा विज्ञप्ति जारी गरी यो बन्द गर्नु भनेको अवस्थामा पनि भक्तजनहरू निरन्तर आइरहनु भएको छ, आफ्नो धार्मिक धर्म कमाइरहनु भएको छ। म तपाईँहरूलाई यहाँबाट प्रत्यक्ष रिपोर्टिङ गरिरहेको छु। यति बेला यो बनेपा नगरपालिका वडा नम्बर 6 मा रहेको यो गोसाइथान हो। गोसाइथानमा धेरै भक्तजनहरू आउने गरिन्छ। आज विशेष त हिन्दूहरूको यो महान पर्व पनि भन्दा फरक नपर्ला। आज रक्षाबन्धन बाँध्ने दिन जुन दिदीभाइहरूको एउटा माया ममता स्नेह प्रेमलाई एकदम मजबुत बलियो बनाउने, आफ्नो भाइहरूको आयु लामो होस्, आफ्नो दाईहरूको आयु लामो होस् भनेर दिदीहरूले जुन भाइहरूलाई हातमा रङ्गी बिरङ्गी डोरा जुन रक्षाबन्धनहरू बाँधिने गर्दछ भने ब्राह्मण तथा क्षेत्री योहरूले आज जनाइ फेर्नका लागि यहाँनिर जुन गोसाइ थानमा आएर यो एकदम ठुलो भिड लाग्ने गर्छ, जुन ठुलो मेला लाग्ने गर्छ यो अघि पछि। अहिले चाहिँ यो कोरोना भाइरसको कारणले गर्दा धेरै भक्तजन त आउनु भएको छैन नै, तर पूर्ण रूपमा प्रतिबन्ध लगाउनु भनेर आदेश दिइसक्दा पनि धेरै भक्तजनहरू आएर जनाइ फेर्ने, यहाँबाट जनाइ लगेर एक वर्षसम्म भरिका लागि जनाइ राख्ने गरिन्छ। आज विशेष त नेवारहरूले क्वाटी र बाहुनहरूले पनि क्वाटी खाने दिन पनि भन्दछन्। आज क्वाटी पनि खाने गरिन्छ। यो 11वटा यो गेडागुडीहरूलाई भिजाएर टुसा उमारेर जुन खाने गरिन्छ, यो असार पर्वलाई असारमा जुन मानिसहरू खेत रोपाइँ बारी गर्दा जुन चिसोहरू लागेकोहरू निको हुने जुन धार्मिक विश्वास रहेको छ, जसले गर्दा धेरैवटा गेडागुडीहरूको झोलहरू खायो र धेरै गेडागुडी टुसा उमारेको गेडागुडीहरू आज पनि खाने गरिन्छ। त्यो खाँदाखेरि जुन मानिसहरूको शक्तिहरू बढ्ने, यो जुन आस्था जुन यो शक्तिहरूलाई वृद्धि गर्ने आस्था रहेको छ। त्यसैले गर्दा आज क्वाटी पनि खाने गरिन्छ, आज क्वाटी खाने दिन पनि भन्दछन्। र यहाँनिर यो गोसाइथानबाट मैले रिपोर्टिङ गरिरहँदा धेरै मानिसहरू असुरक्षित छन्। यहाँनिर सामाजिक दूरी कायम भएको छैन, आफ्नो स्थितिमा हिँडिरहनु भएको छ। यहाँनिरबाट मैले प्रत्यक्ष रिपोर्टिङ गरिरहँदा तपाईँहरूलाई देख्न सक्नुहुन्छ। एकचोटि क्यामेरा उता फोकस गरिदिउँ, एकचोटि हेर्नुहोस्, तपाईँहरूलाई म देखाइरहेको छु यो दृश्य जुन यहाँनिर अब सामाजिक दूरी कायम भएको छैन, मानिसहरूले मास्क लगाउनु भएको छैन, आफूले धर्म कमाउनका लागि मानिसहरू निरन्तर लागिरहनु भएको छ। यति बेला मैले यो काभ्रे जिल्लाको बनेपा नगरपालिकामा रहेको वडा नम्बर 6बाट प्रत्यक्ष रिपोर्टिङ गरिरहेको छु। यो बनेपाको 6 नम्बर वडामा रहेको गोसाइथान हो। यहाँनिर ठुलो मेला लाग्ने गर्दथ्यो। यहाँनिर झाँक्रीहरूको प्रदर्शन भइरहेको छ, झाँक्रीहरू कामिरहनु भएको छ। यति बेला म तपाईँलाई त्यो भिडियो पनि देखाउने नै छु। यहाँबाट मैले प्रत्यक्ष रिपोर्टिङ गरिरहेको छु। यति बेला क्यामेरामा हुनुहुन्छ आर्यन बजगाईँका साथमा छु म अरविन्द्र गौतम। थप भिडियो हेर्दै गर्नुहोला।
सामाजिक दूरी कायम गर्ने, सेनिटाइजर लगाउने, भिडभाडमा धेरै नहिँड्ने।
सबभन्दा पहिला त मास्क नै प्रयोग गर्नु पर्यो अनि भिडभाडमा अलि सुरक्षित रहेर हिँड्नु पर्यो अनि सार्वजनिक यातायातमा जाँदा आफू सुरक्षित रहने, सेनिटाइजर प्रयोग गर्ने, अनि सबैसँग त्यो मास्क नलाएको छ भने नि लगाएर आउनुहोस् भन्ने त्यो तरिकाले गऱ्यौँ भने आफू सुरक्षित रहने र अरूलाई पनि सुरक्षित राख्न सकिन्छ।
यति बेला हामी बनेपा नगरपालिका यो 6 नम्बर वडाको गोसाइथानमा आइपुगेका छौँ। यहाँनिर भएको भक्तजनहरूसँग म केही कुरा गर्न गइरहेको छु। आमा, तपाईँ कहाँबाट आउनुभएको?
हामी यहीँ बुढोलबाट।
बुढोलबाट। अनि यस्तो कोरोना भाइरसको महामारी छ, अनि मास्क सास्क केही लाउनु भएको छैन, लाउनु पर्दैन?
मास्क लाउनुपर्छ, अहिले गाह्रो भएर चाहिँ यहाँ फुकालेर राखे।
अनि अघि पछिको तुलनामा यहाँनिर अब भक्तजनहरू आज त अलिक भिड हुने गर्थ्यो, आज अघि पछिको र आजको के फरक देख्नुभयो यहाँ?
आजको यो कोरोनाले गर्दा होला, यहाँ वरिपरिका कोही कोही आउनुभएछ, धेरै मान्छे भिड छैन अहिले।
हस्, धन्यवाद। एउटा आमासँग हामीले कुराकानी गऱ्यौँ, अर्को आमालाई सोधौँ। आमा, तपाईँ कहाँबाट आउनुभएको?
हामी एकै ठाउँबाट हो।
एकै ठाउँबाट आउनुभएको। अनि मास्क लाउनु पर्दैन?
6 बजी यहाँ गर्मी भएर झिक्यो हजुर।
गर्मी भएर झिक्नु भएको? लाएर हिँड्नुपर्छ नि त।
लगाएको थियो भर्खर झिक्यो हो।
अनि बा, कहाँबाट आउनुभएको तपाईँ?
म यो धुलिखेल 4बाट हो।
धुलिखेल 4बाट। पहिलाको र अहिलेको तुलनामा के फरक देख्नुहुन्छ? कति भक्तजनहरू आइरहेका छन् यहाँ?
धेरै थोर, धेरै थोर छ।
थोरै थोर थोर
यहाँको
यति पनि छ नि, यति
अनि यो कोरोना भाइरसले गर्दाखेरि अब यहाँनिर नआउनु नै भनेर आदेश दिएको छ, तपाईँ चाहिँ किन आउनु भएको?
नजिक छिमेकको यसो जोगिएर हेर्न आउँ भनेर रमाइलो हेर्न आएको।
रमाइलो हेर्न आउनुभएको?
कतिको के हुँदो रहेछ भनेर
कतिको के हुँदो रहेछ भनेर आउनुभएको यहाँ?
हो। शिरमा भयो भने पाउमा हामी बसेछौँ अनि आएको नि।
यहीँ पनि घर अनि कहाँ नआएर त हुँदै भएन नि।
तिमी बुम बोकेर थियौ अगाडि, त्यतातिर गएको जस्तो गरेर नि बुम बोकेर यता देखाउँदै।
आमा, यति बेला हामी बनेपा नगरपालिका वडा नम्बर 6 मा रहेको यो गोसाइथानबाट प्रत्यक्ष देखाइरहेका छौँ। यो गोसाइथानमा रहेको गोसाइथान हो यो। यति बेला यहाँ झाँक्रीहरू हुनुहुन्छ। तपाईँलाई म झाँक्रीहरूको नाच पनि देखाउन गइरहेको छु। यो कोरोना भाइरसको अवस्थामा पनि निकै भक्तजनहरू आइरहनु भएको छ। झाँक्रीहरूले आफ्नो जुन यो कामिरहनु भएको छ। यो बनेपा नगरपालिकामा रहेको गोसाइथान हो। निकै भिडभाड रहेको छ, यो देख्न सक्नुहुन्छ। के भयो? यति बेला म बनेपा नगरपालिका वडा नम्बर 6 मा रहेको यो गोसाइथानमा आइपुगेको छु। यहाँनिर मसँग हुनुहुन्छ गोसाइथानको यो व्यवस्थापन समितिको अध्यक्ष भेषराज शाह हुनुहुन्छ। उहाँलाई म यहाँको बारेमा थोरै जानकारी दिनका लागि यहाँ लिएर आएको छु। नमस्कार, स्वागत छ।
धन्यवाद।
यो गोसाइथानको बारेमा केही दर्शक श्रोताहरूलाई र हेरिरहनुभएका दर्शक श्रोताहरूलाई यहाँको समग्र रूपमा यहाँको अवस्था कस्तो छ, यो यसको बारेमा जानकारी दिनुहोस् न।
हस्, धन्यवाद। सर्वप्रथम त यो परापूर्वकालदेखि जनै पूर्णिमाको दिन प्रत्येक वर्ष यस गोसाई स्थानमा ठुलो मेला लाग्ने गर्छ। यो मेला काभ्रे जिल्लाको मात्रै ठुलो नभइकन नेपालकै लाग्ने मेलाहरूमध्ये यो एउटा ठुलो मेला हो। यहाँ विभिन्न चाहिँ जात जाति, विभिन्न चाहिँ भाषाहरू, सबै खालका व्यक्तित्वहरू जनै पूर्णिमाको दिन चाहिँ यहाँ दर्शन गर्न निम्ति आउनुहुन्छ। नेवार समुदायले चाहिँ अन्नपातहरू चढाउनुहुन्छ भने बाहुन, छेत्री, वर्गले जनै लाउने र के अरे डोरो बाँध्ने चलन छ र तामाङ समुदायले झाँक्रीसहित ढ्याङ्ग्रो झाँक्रीसहित यहाँ आएर दर्शन गर्ने पूजा गर्ने चलन छ। यो परापूर्वकालदेखि यो पौराणिक तीर्थस्थल जहाँ गोसाइस्थान काभ्रेको बनेपा वडा नम्बर 6 यो चाहिँ स्थितमा पर्छ। यो चाहिँ हामीले यस वर्ष जनै पूर्णिमाको दिन कोरोना भाइरसको कारण विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारण हामीले यो श्रावण 10 गते संरक्षण समितिको बैठक बसेर जात्रा सञ्चालन नगराउने निर्णय गरेका थियौँ। तैपनि तथापि विभिन्न क्षेत्रबाट भेगहरूबाट भक्तजनहरू आउनुभएको छ। हामीले विभिन्न मिडियाबाट सामाजिक सञ्जालहरूबाट हामीले सूचना गरेका थियौँ। सूचना गर्दा गर्दै पनि केही केही भक्तजनहरू त आउनुभएको छ। गत वर्षहरूको दिनहरूमा भन्दा यस वर्ष पर्सेन्टको आधारमा कुरा गर्ने हो भने त 10% पनि भक्तजनहरूको उपस्थिति छैन। तथापि तैपनि हामीले यति पनि नहोस् भन्नको निम्ति विभिन्न सरकारवालाहरू, स्थानीय निकायहरूलाई हामीले आह्वान गरेका थियौँ, खबर गरेका थियौँ, सूचना चाहिँ दिएका थियौँ। र अर्को कुरा, यहाँ हामीले विभिन्न स्थलहरू राख्ने डोरो बाँध्ने गुरुबाहरूलाई हामीले चाहिँ बिहानदेखि समितिले प्रहरीहरूको सहायताले हामीले यहाँ चाहिँ उहाँहरूलाई हट्नु, यो कारण गर्दा हट्नुपर्छ, तपाईँहरू यहाँ चाहिँ नबसिनु भनेर हामीले बिहानदेखि भनिरहेको थियौँ। ल अहिले यतिखेर 11 बजेको छ, लगभग लगभग थोरै मात्रामा भक्तजनहरू हुनुहुन्छ। हामी भरेसम्म चाहिँ यसलाई जात्रालाई अथवा यो भक्तजनहरूलाई यहाँ चाहिँ हुलमुल गर्न नदिनको निम्ति, हुलमुल नहुनको निम्ति हामी आह्वान गरिरहन्छौँ।
तपाईँ एउटा यो जुन गोसाइथानको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले जुन मिडियाहरूबाट सम्पूर्णलाई भनिरहनु भएको छ यहाँनिर यो बन्द छ, नआउनुहोस्, यो महामारीले गर्दा रोग सङ्क्रमण हुन्छ भनेर भनिरहनु भएको छ, भन्दा भन्दै पनि भक्तजनहरू आइरहनु भएको छ। यो अवस्थामा सामाजिक दूरी कायम भएको छैन, धेरै भक्तजनहरूले मास्क लगाएको छैन। यहाँनिर अब तपाईँ व्यवस्थापन समिति भएको अवस्थामा तपाईँहरूले अहिले आएका भक्तजनहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ त? अब यहाँनिर मास्क नलागेकाहरू धेरै छन्, मास्क लाउनु भएको छैन, सामाजिक दूरी कायम भएको छैन, यो व्यवस्थापन समितिले हेर्ने होइन, तपाईँहरूले के गर्दै हुनुहुन्छ यो अवस्थामा चाहिँ?
हामीले प्रहरीहरूलाई, हाम्रो समितिको साथीहरूलाई हामीले त्यो हुलमुल हुनु लागेको ठाउँमा अथवा चाहिँ विभिन्न जहाँ हुलमुल भएको छ त्यहाँ गएर चाहिँ भन्ने, तपाईँहरू मास्क लगाइदिनुहोस्, मास्क लगाउनु भएको छैन। यसरी हामी यो कोरोना सङ्क्रमितको कारण गर्दाखेरि हामीले एकबाट अर्कोमा सर्यौँ भने हामीले यो चाहिँ कोरोना सङ्क्रमित भनेको फेरि तुरुन्तै देखिहाल्ने पनि कुरा होइन। कसैलाई देखा परेको व्यक्तिलाई कहीँ यहाँ आएर हुलमुल परेर अरूलाई सर्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ हुलमुल नगरिदिनु हुन भनेर हामीले चाहिँ बिहानदेखि चाहिँ प्रहरीको सहायतामा हामीले चाहिँ समितिको चाहिँ अगुवाईमा हामीले त्यो चाहिँ भन्ने कामहरू बिहानदेखि भनिरहेको छौँ।
अन्तमा राम्रो सन्देशको तर्फबाट के भन्न चाहनुहुन्छ भक्तजन र जुन दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
सर्वप्रथम त सम्पूर्ण यो जनै पूर्णिमाको अवसरमा सम्पूर्ण भक्तजन तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, महानुभावजीहरूमा जनै पूर्णिमाको यो अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु गोसाइस्थान संरक्षण समितिको अध्यक्षको हैसियतबाट। र अर्को कुरा, यो बेला यो समय हामी मास्क लगाउँदैमा, हामी सेनिटाइजर लगाउँदैमा हामी सुरक्षित छौँ अथवा हामी चाहिँ बच्छौँ भन्ने कुराहरू होइन। यो बेलामा हामी आफ्नो तरिकाबाट हुलमुलमा नपरिकन सचेत र सतर्क भएर हामी जहाँ रहन्छौँ त्यहाँ चाहिँ सुरक्षित भएर बसेर यो बेला यो समय राज्यले एक खालको चाहिँ घोषणा गरेको हुलमुल नगर्नु, कहीँ पनि सार्वजनिक स्थलमा चाहिँ हामी चाहिँ हुलमुल गरेर नहिँड्नु भनिरहेको अवस्थामा हामी यो ढङ्गबाट गयौँ भने साँच्चीकै कोरोनाबाट हामी आजको अवस्थामा पब्लिकमा छिरिसकेको बेलामा हामी यसलाई सहयोग पुग्छ भन्ने कुरा मलाई लाग्छ।
हस्, धन्यवाद। यति बेला हामीसँग गोसाइथान संरक्षण समितिका अध्यक्ष भेषराज शाह हुनुहुन्थ्यो। उहाँसँग मैले थोरै समय लिएर छोटो कुराकानी प्रस्तुत गरेँ। राम्रो सन्देश हेर्दै गर्नुहोला। हस्त, नमस्कार।